वडा अध्यक्षज्यू, तपाईँहरू खटिएर लाग्नु भएको छ, अत्यन्तै लाग्नु भएको छ। यो सीको परीक्षामा पनि हर्कापुर स्कुल सामुदायिक स्कुलमा प्रथम भएको थियो। यो खेलकुदमा पनि राष्ट्रपति नवराज लम्सालज्यूलाई आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
मिठो गीत गाउनुभयो, मास स्तब्ध भयो, हाँसिरहेका थियौँ, रमाइरहेका थियौँ र उत्साहमा थियौँ। भक्तराज आचार्यले सङ्गीत गर्नुभएको, उहाँका छोराहरू सत्य र स्वरूपले गाएको र कुनै बेला मैले लेखेको गीत उहाँले यस्तो मिठोसँग गाउनुभयो, हामी सबै स्तब्ध भयौँ। पर्ख पर्ख खोला पर्ख, म पनि त जाने हो, भोलि पनि आखिर मलाई तिमीले नै लाने हो भन्ने गीत थियो। पर्ख पर्ख हुरी पर्ख, म पनि त चल्ने हो, भोलि पनि चौतारीको पिपल जस्तै सँगसँगै ढल्ने हो भन्ने गीत थियो त्यो। पर्ख पर्ख आगो पर्ख, सँगसँगै जल्ने हो, भोलि पनि तिमी र म सँगसँगै बल्ने हो भन्ने गीत थियो। भक्तराज आचार्यले सङ्गीत गर्नुभएको र उहाँका छोराहरूले गाउनुभयो, साह्रै मिठो गाउनुभयो, धेरै पुरानो गीत थियो। यो गीतको लागि गीत हो, तर आज यो भव्य समारोहमा यो गीतबाटै मैले मेरो कुरा सुरु गरेँ। मलाई धादिङ आउँदा, धादिङको छोरो भएर आउँदा मलाई बडो आनन्द लाग्छ। विगत एक दशकदेखि म एउटा कुराको अभ्यासमा छु। हाम्रो समाज बाँडियो, हाम्रो समाज फरक फरक ढङ्गले बाँडियो। हामीले झन्डाका आधारमा कित्ताकाट गर्न थाल्यौँ, राम्रोलाई दिल खोलेर राम्रो भन्न छोड्यौँ, नराम्रोलाई नै राम्रो भन्न छोड्यौँ, राम्रो भन्दा हाम्रो भन्न छोड्यौँ। कोही न कोही त आज खेलकुदको महोत्सव सकिँदा कोही न कोही त रेफ्री एउटा चाहिन्छ भन्ने मलाई लाग्यो र समयले त्यो रेफ्री मलाई नै बनाएछ कि भन्ने लाग्यो। 70को चुनावमा त्यो स्थानीय होस् के अरे 70को चुनावमा नवराज लम्सालको कोटमा कुनै दलको झन्डा देख्नु भएन। मेरो अनुहारमा कविता र गीत देख्नुभयो, मेरो छातीमा देश देख्नुभयो, म कसैको झन्डा बोकेर हिँडिनँ। 74को चुनावमा स्थानीय र सङ्घीय चुनावमा पनि मेरो कोटमा कुनै दलको झन्डा देख्नु भएन, म कविता मात्रै लिएर हिँडेँ। धादिङ फर्किँदा सके त देशमै अभ्यास गर्छु, सकिनँ भने पनि धादिङमा फर्किँदा चाहिँ मेरो कोटमा यो जिन्दगी कुनै पार्टीको झन्डा हुने छैन, कविता मात्रै हुनेछ र म राम्रोलाई राम्रो भनिरहनेछु। म त्यो अभ्यासमा हिँडिरहेको छु लाग्छ। त्यो अभ्यासमा हिँडेपछि बडा आनन्द हुँदो रहेछ, मन परेको कुरा मजाले भन्न पाइँदो रहेछ, कसैको भारी नबोकेपछि हिँड्न खुकुलो हुँदो रहेछ। त्यस कारणले म त खुकुलो हुने अभियानमा छु। त्यो मेरो अभियानमा तपाईँहरूले मलाई यत्रो ठुलो माला लगाएर साथ दिनुभयो, म बडा खुसी व्यक्त गर्छु। भाइ बहिनीहरू हुनुहुन्छ, शिक्षक साथीहरू हुनुहुन्छ, गीत सुन्यौँ, नाच हेऱ्यौँ, रमाइलो गऱ्यौँ। म त पेसाले बोल्ने मान्छे, 30 वर्ष रेडियो नेपालमा बोलेँ, 10 वर्ष बिबिसीमा बोलेँ। यो भव्य समारोहमा अलि धेरै बोलौँला भन्ने डर पनि छ, तर मलाई माफ गर्नुहोस्, आज म अलिक कम बोले पनि अलिक धेरै बोले पनि शिक्षा र हामी हाम्रो दायित्वको बारेमा अलिकति बोल्न चाहन्छु, मलाई प्रेमपूर्वक सुनिदिनुहुन्छ। अपचलनहरूबाट जोगिनु, खराब आचरणबाट जोगिनु। 753वटा पालिकामध्ये शून्य बेरुजुमा झरेको 5वटा मात्रै पालिका छ। त्यो 5वटा पालिकामध्ये एउटा पालिका यो हो, गौरव गर्नुहोस् र ताली बजाउनुहोस्। हो, यो हो सुशासन। सुशासनको नायक 753वटा पालिकाहरूमध्ये त्यो के अरे शून्य बेरोजुमा झार्न सक्ने र कञ्चन हात उठाएर क्लिन हुन सक्ने यो राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्व र यो टिमलाई बधाई छ। म धादिङको भएकोमा म अन्त जाँदा भन्छु, अरू 13वटै पालिका त के कसो हो जान्दिनँ, बेनीघाट राेराङ गाउँपालिका छ, त्यहाँ चाहिँ बेरोजु शून्य छ र सुशासन पूर्ण रूपमा लागू भएको छ। हाम्रो धादिङ हेर भन्न पाएको छु, त्यो गौरव तपाईँहरूले दिएको हो। त्यो बचाइराख्न पनि म अनुरोध गर्छु र त्यो बचाएर लिएर जान पनि चाहन्छु। र अब अलिकति अध्यक्षज्यूसँग एउटा महत्त्वाकांक्षा देख्दिनँ। अहिले अध्यक्ष भए अर्को पटक फलानु सांसद कहिले हुने, मन्त्री कहिले हुने, अब के होला भन्ने महत्त्वाकांक्षा नहुनु, भोलिको चिन्ता नहुनु, हिजोका प्रति अतिशय गर्व पनि नहुनु, अतिशय पछुतो पनि नहुनु, भोलिका प्रति चिन्ता नहुनु, बाँचेको वर्तमानलाई सकुशल प्रेमपूर्वक अँगालेर आनन्दले बाँचौँ भन्नु चाहिँ जिन्दगीलाई सही ढङ्गले बाँच्ने हो। उहाँको भोलि के हुन्छु हुन्न भन्ने राजनीतिक महत्त्वाकांक्षा पनि छैन र आजलाई उत्सव गरौँ भन्ने जुन दृष्टिकोण छ त्यो नेपाली राजनीतिज्ञहरूमा विरलै भेटिने चिज हो। यो अध्यक्षलाई जोगाएर राखिदिनुहोस्, उहाँले धादिङको इज्जत राख्नुहुन्छ। म त्यो पनि तपाईँसँग निवेदन गर्छु। यो दुई तिनवटा कुरा मात्रै भनेपछि अब म अलिकति कुरा विद्यार्थीहरूसँग गर्छु। भाइ बहिनीहरू, मेरा छोराछोरीहरू, भाइ बहिनी भन्दा नि छोराछोरी भन्न मनपर्छ। म 9 वर्षकी नातिनीको हजुरबाउ हुँ, त्यस कारणले म तिमीहरूलाई छोराछोरी भन्न मन पराउँछु। भाइ बहिनीहरू एकचोटि हात उठाउ त, कतिजना छौ मेरा भाइ बहिनीहरू, छोराछोरीहरू? वाह, म तिमीहरूसँग नजिक हुन चाहन्छु।
म यहीँ धादिङको मान्छे, ज्यामरुङको। म 40 सालमा 8 कक्षा पढ्न जाने बेला मेरो गाउँमा स्कुल थिएन। म 8 कक्षा पढ्न काठमाडौँ गएको हुँ गाउँ छोडेर। मेरो घरबाट म 13 घन्टा लगातार हिँडेपछि उखुको लट्ठी टेकेर हिँडेर मलेखु आइपुगेर काठमाडौँ गएको 40 सालमा 41 वर्ष भयो। आज तिमीहरू 13 घन्टा हिँडेर स्कुल खोज्न जान पर्दैन, तिम्रो दैलामा स्कुल छ, तिम्रो हातमा प्रविधि छ, दुनियाँ बुझेका शिक्षकहरू छन्, स्कुल कसरी उठाउने भन्ने पालिका छ, यत्रो समाज छ। तिमीहरूले आफ्नो लागि केही गर्नुपर्ने छ भाइ बहिनीहरू। तिमीहरू के गर्छौ? तिमीहरूलाई होमवर्क भारी जस्तो लाग्छ होला, किताब गरुङ्गो लाग्छ होला, कक्षा कोठा जेल जस्तो लाग्छ होला, नपढौँ जस्तो लाग्छ होला, मोबाइल र तिमीहरूलाई युट्युब रमाइलो लाग्छ होला, तिमीहरूलाई अरू बाहिरका चिज रमाइलो लाग्छ होला। त्यो दुनियाँबाट निस्कने केही सूत्रहरू पनि बताउँछु म, र बाहिर आउनु पनि जरुरी छ। हामी मध्ये धेरै अभिभावक हौँ, एउटा शिक्षक पनि अभिभावक हो, म पनि अभिभावक हुँ, हामी सबै अभिभावक हो। यतिखेर अभिभावकहरूको पनि केही भूमिका छ। सबभन्दा ठुलो भूमिका हामी शिक्षकहरूको छ। मैले हामी किन जोडेँ भने जीवनको लामो कालखण्ड मैले पनि स्कुलमा पढाएँ। मैले कलेज पढ्दै गर्दा भानुभक्त मेमोरियल भन्ने स्कुल थियो काठमाडौँको पानीपोखरीमा, त्यहाँ धेरै वर्ष पढाएँ। टेकुमा लक्ष्मी शिक्षा सदन भन्ने थियो, धेरै वर्ष पढाएँ। केही प्लस टूहरूमा धेरै वर्ष पढाएँ। त्यो पढाउँदाको मजा सरदार 10 वर्ष जति मैले पढाएँ। रेडियोमा जागिर खाँदा नि एक चरणमा स्कुलहरूमा पढाउँथेँ। त्यो पढाउनुको मजा, पढाउनुको अप्ठ्यारो पनि मलाई छ। त्यस कारणले हामीले धेरै चिजहरू गर्न बाँकी छ। यी सबै कुरा भन्नु अघि देशभरि असाध्यै धेरै हिँड्ने, असाध्यै डुल्नेहरू मध्येमा म पनि पर्छु। अहिले मुलुकसँग दुई तीनवटा समस्या छ। एउटा मान्छेमा डिप्रेसन छ, मान्छेमा फ्रस्ट्रेसन छ, मान्छे आत्महत्या गर्न थालेका छन्, मान्छे आत्मदाह गर्न थालेका छन्, मान्छेसँग चरम निराशा छ। यतिखेर यस्ता कार्यक्रमहरू गरेर, म जस्ता कविहरूले कविता लेखेर, हामीले गीत लेखेर मान्छेहरूभित्र भएको त्यो निराशा चिर्नु छ, त्यो फ्रस्ट्रेसनबाट मान्छेहरूलाई माथि ल्याउनु छ, मान्छेलाई बाँच्न सिकाउनु छ, मान्छेलाई प्रेरणा दिन सिकाउनु छ र मान्छेलाई जीवन दिन सिकाउनु पर्नेछ। हामीले धेरै कुरा सिकाउनु पर्नेछ। अचम्म तपाईँहरूलाई लाग्दैन? हामी जीवनभर गाैतम बुद्ध पढाउँछौँ। कक्षा 1 देखि गाैतम बुद्ध फलाना फलानाका छोरा यति वर्ष यति वर्ष यति वर्ष यति वर्ष यस्तो गरे पढाउँछौँ, PhD गराउँछौँ गाैतम बुद्धमाथि। त्यो गाैतम बुद्धले दरबार छोडे, घर छोडे, सम्पत्ति छोडे, श्रीमती छोडे, छोरा छोडे, पिपलको रुखमुनि गएर ध्यान गरे, तपस्या गरेर बसेर गाैतम बुद्ध भए। जीवनभर बुद्ध पढाउँछौँ, त्याग पढाउँछौँ। पढेर पास भएको भोलिपल्ट, एसई सकेको भोलिपल्ट, प्लस टू सकेको भोलिपल्ट, कलेज सकेको भोलिपल्ट हामी हाम्रा छोराछोरीलाई भन्छौँ, फलानाका छोराले यति कमाए त खै, फलानाले घर बनाइसक्यो तेरो खै, फलानाले गाडी किनिसक्यो तेरो खै, फलानाले घडेरी किनिसक्यो तेरो खै, फलानाको यत्रो चमत्कार छ तेरो खै। तपाईँ जीवनभर गाैतम बुद्ध पढाउनुहुन्छ, पढेको भोलिपल्ट तपाईँलाई समृद्ध धेरै कमाएको छोरा चाहिएको छ, छोरी चाहिएको छ। तपाईँ त्यो छोराछोरीलाई प्रेम गरिरहनु भएको छ कि फ्रस्ट्रेसनको बाटोमा लगिरहनु भएको छ, रोपिरहनु भएको छ गाैतम बुद्ध शान्ति, अहिंसा, त्याग, करुणा। भोलिपल्ट धनी भएको, भ्रष्टाचार गरेको, टन्न कमाएको मान्छे मन पराउनुहुन्छ। समाज खराब छ, त्यो समाज बदल्न जरुरी छ। ऊ त्यहाँनिर एउटा मन्दिर बनाउने भन्यो भने जसले तपाईँलाई लाखौँ र करोडौँ चन्दा हाल्न सक्छ, बाजा बजाएर ठुलो प्रमाणपत्र दिएर माला ओढाएर, माला लगाएर, खादा ओढाएर तपाईँ पठाउनुहुन्छ। कहिल्यै प्रश्न गर्नुहुन्न, तिमीले यो मन्दिर बनाउँदा हालेको लाखौँ पैसाको स्रोत के हो, कहाँबाट कमायो, कहिल्यै प्रश्न गर्नुहुन्न। धनी मान्छेलाई तपाईँ सम्मान गर्नुहुन्छ, जो जसरी पनि धनी हुन्छ त्यसलाई सम्मान गर्छौँ। त्यो चेतनाले हाम्रो समाज बिग्रेको छ। गाउँमा आएर कसैले भयङ्कर धेरै चन्दा हाल्यो भने बाजा बजाएर स्वागत गर्नुहुन्छ, तर तैँले त्यो पैसा कहाँबाट कमाइस् सोध्नुहुन्न। त्यस कारणले हाम्रो समाजको बनोट र समाजको चरित्र फरक छ। मेरा शिक्षक साथीहरू, मेरा अभिभावक मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, यी भाइ बहिनीहरूलाई सही कुरा भनिदिनुहोस्। तपाईँ तयार हुनुहुन्छ? देश लुटे पनि लुट, चोरे पनि चोर, ठगे पनि ठग, जेसुकै गर, धनी भएर आइज भन्नुहुन्छ, त्यही भन्नुहोस्। तपाईँलाई त्यो मन पर्दैन भने धनी हुनु, सम्पन्न हुनु, चोर्नु, लुट्नु, बेइमानी गर्नु हुँदैन, बरु भोकै बस भनेर सिकाउनुहोस्। तपाईँ कस्तो छोरा बनाउन चाहेको हो, तपाईँले कस्ती छोरी बनाउन चाहेको हो, हामी अभिभावकहरू हामी तयार छैनौँ। घरमा बस्छौँ, हामी ठुलो साउन्डमा युट्युब घन्काएर हामी दोहोरी हेर्छौँ, हामी सिरियलहरू हेर्छौँ र टिभी हेर्छौँ। छोराछोरीलाई भन्छौँ पढ पढ पढ। त्यो उतापट्टि उसले बजाएको ठुलो बाजा सुनेपछि त्यो बालकको कलिलो कान र त्यो आँखा त्यो पढाइमा जान्छ कि तपाईको बाजातिर जान्छ, आँखा किताबमा भयो भने कान र मन त्यता जान्छ। असल छोराछोरी जन्माउनका निम्ति बाबुआमाले एउटा पिँढीले दुःख गर्न जरुरी छ। तपाई छोराछोरीसँग सँगै बसेर जीवनमा कहिले होमवर्क गराउनु भएको छ कि छैन? ल तेरो होमवर्क, तपाई त्यो होमवर्क गर्न जान्नुहुन्छ जान्नुहुन्न म जान्दिनँ। कहिलेकाहीँ मेरो 9 वर्षकी नातिनी छिन्, उनको होमवर्क गराउनु मै पनि जान्दिनँ, किनभने अहिलेको पाठ्यक्रममा के छ कसो छ त्यो जान्दैन होला। तर मलाई तपाईहरुलाई प्रश्न छ, जीवनमा कुनै दिन छोराछोरी नाति नातिना घर आउँदा ल लुगा फुकाल स्कुलको हातगोडा धोएर सफा भएर आइज, यो खाजा खा, तेरो होमवर्क के छ झोला खोल त भनेर आधा घन्टा समय दिएर अनि उसले त होमवर्क गर म हेरेर बस्छु त कसरी लेख्दो रहेछस् भनेर तपाईँले जीवनको आधा घन्टा, दिनको आधा घन्टा, 24 घन्टा आधा घन्टा छोराछोरीलाई कहिले दिनुभएको छ? तैँले लेखेको हेर्छु भन्नुभएको छ, कति राम्रो तेरो ह्यान्डराइटिङ भन्नुभएको छ, कति राम्रो लेखेको भन्नुभएको छ, त्यो धेरै होमवर्क होला है, तेरो अम्ला दुख्यो होला, ल बिस्तारै नआत्तिकन लेख म पनि सँगै बस्छु भनिदिनु भएको छ। प्रोत्साहित कहिले गर्नुभएको छ? तपाईँ हामीले गाली गरेका छौँ, हप्काएका छौँ, राम्रो पढ भनेका छौँ, तर हामी मिले रक्सी खाइदिएका छौँ उसँगै बसेर, मिलेसँगै बसेर तास खेलिदिएका छौँ, मिलेसँगै बसेर चुरोट खाइदिएका छौँ, अनि आफै बसेर सुर्ती माडेर खाइरहेछौँ, नभए चुरोट र सुर्ती किन्न उसैलाई पठाइरहेछौँ र उसलाई आदर्श र राम्रो हुन्छ भनिरहेका छौँ। तपाईँ हामी पिपल रोप्ने ठाउँमा पिपलै फल्छ, कोदो रोप्ने ठाउँमा कोदै फल्छ, मकै रोप्ने ठाउँमा मकै नै फल्छ। हामी अभिभावकहरूले कस्तो शिक्षा को लागि काम गरिरहेका छौँ? स्कुलमा पठाइदियो, स्कुल पठाइदियो, ढोकाबाट भित्र छिराइदियो, अलिकति टिफिन हालिदियो, लुगा लगाइदियो, झोला बोकाइदियो। त्यो स्कुलको टिचरहरूले मात्रै त्यो विद्यार्थीलाई रूपान्तरण गरेर कुनै मिसिन होइन स्कुल कि यहाँनिर पिठो हालेपछि यतापट्टिबाट डल्लो भएर पाउरोटी भएर निस्कियोस्। हाम्रो पनि त भूमिका छ। मलाई अभिभावकहरूसँग गुनासो छ, अभिभावकहरूले कहिलेकाहीँ त्यो विद्या आफ्नो छोराछोरीलाई प्रेमपूर्वक मुसार्नुहुन्छ कि मुसार्नुहुन्न, स्नेह गर्नुभएको छ कि छैन। यस्ता कार्यक्रमहरूमा अक्सर म धेरै ठाउँमा गइरहेको हुन्छु। केही समय अघि म सुदूरपश्चिम गएँ, 12 दिन 9वटा कार्यक्रम गरेँ, अधिकांश विद्यालयहरूसँग थियो। मैले त्यही भने अभिभावकहरूलाई र शिक्षक साथीहरूलाई पनि त्यही भने। र शिक्षकहरू भनेका त समाजका अगुवा हो, समाजको गुरु हो। शिक्षकको हातमा धेरै चिज छ। हो, म बुझ्दछु यो राज्यले शिक्षकहरूलाई गर्नुपर्ने सम्मान गरेको छैन होला। यो राज्यले सम्मान नगरे पनि यो माटोले तपाईँको सम्मान गर्नेछ, भोलिको पुस्ताले गर्नेछ। जब जब गुरु पूर्णिमा आउँछ, नवराज लम्साल स्कुल पढ्दाका मेरा गुरुहरू खोज्दै खोज्दै जान्छु म र उहाँहरू रुनुहुन्छ। एकपटक कक्षा 9मा पढ्दा जीवनको पहिलो पटक र अन्तिम पटक कालिका भन्ने एकजना सरको मैले पिटाइ खाएको थिएँ। म र अर्को मेरो एउटा साथी हुनुहुन्थ्यो जनार्दन भन्ने, हामी क्लासका राम्रैमा पढ्थ्यौँ सधैँ, ऊ सधैँ फर्स्ट हुन्थ्यो, म सधैँ सेकेन्ड हुने। अनि अरू दण्ड साथीहरूले कहिल्यै होमवर्क गर्दैनथे, तर सधैँ होमवर्क गर्नेमा म पर्थेँ। तर संयोगवश एक दिन मैले होमवर्क गरिनँ, सरले मलाई उभ्याउनु भयो र मस्त पिट्नुभयो दुईवटा गालामा, यस्तो पिट्नुभयो कि म त्यो कल्पना गर्न सक्दिनँ। त्यो क्लास नसकिन्जेल सरले मलाई उभ्याउनु भयो। र अनि कालिका तिमल सेना काठमाडौँ चाबेलको सर, र अनि उहाँ अफिस रुममा गइसकेपछि मलाई बोलाउन पठाउनु भयो र मलाई लाग्यो अब अफिसमा पनि सरले मलाई पिट्नुहुन्छ। अनि म त्यहाँ पुगेपछि अनि तैँले होमवर्क किन गरिनस् भनेर सरले सोध्नुभयो। तर सरलाई मैले ठाँटले भने, सर होमवर्क नगरेकै हो, सरले मलाई पिटेकोमा आपत्ति छैन, तर सर जिन्दगीभर होमवर्क नगर्ने मेरो साथीहरूले कुनै दिन पिटाइ खाएनन्, मलाई चाहिँ सरले पिट्नुभयो आज एक दिन होमवर्क नगर्दा, त्यस कारणले मलाई दुःख छ भने मैले। सरले भन्नुभयो यिनीहरूलाई 12 वर्ष ढुङ्ग्रा हाले नि बाङ्गै पुच्छर हुनेवाला हुन्, तर तँ बिग्रिस् र जनार्दन बिग्रियो भने चाहिँ धेरै चिज बिग्रिन्छ। तिमीहरूको आँखामा यो विद्यालयको भविष्य र सपना छ, तँ बिग्रिस् भने बर्बाद हुन्छ, तँलाई एकचोटि कुट्दा त ठेगान लाग्छस्, तर तिनीहरू जति कुटे पनि ठेगान लाग्दैन भन्नुहुन्थ्यो। त्यो मेरो मैले खाएको पहिलो र अन्तिम कुटाइ थियो। अहिले हरेक मैले एउटा आर्टिकल पनि लेखेँ र हरेक गुरु पूर्णिमाको दिन त्यही गुरु कहाँ म जान्छु र गुरु कहाँ पुग्दा गुरुले अँगाला हाल्नुहुन्छ र आँखाभरि आँसु बनाउनुहुन्छ। बस शिक्षक साथीहरू, तपाईँले राम्रो विद्यार्थी उत्पादन गरिदिनु भयो भने तपाईँको जीवनको उत्तरार्धमा तपाईँ कहाँ विद्यार्थीहरू खोज्दै आउँछन्, सबभन्दा ठुलो पुरस्कार त्यही हो भन्ने लाग्छ। मलाई मञ्चमा उभिएर भाषण गर्न सजिलो छ, तर तपाईँलाई त्यो लागू गर्न गाह्रो होला। शिक्षाको नियम होला, ऐन होला, अप्ठ्यारो होला, सप्ठ्यारो होला, सबै कुरा होला, तर तपाईँले तपाईँको विद्यार्थीलाई अब हिजोभन्दा फरक ढङ्गले पढाउन जरुरी छ। त्यो तपाईँले सक्नुहुन्छ। तपाईँले भनिठान्नु होला मेरो स्कुलमा लाइब्रेरी छैन, म मान्दछु। तपाईँले भन्नुहोला आज भर्खर बजारमा आएका एक वर्षमा 500वटा किताब छापिन्छन् नेपालीमा, वर्षमा 500 किताब छापिन्छ, एउटा किताब त मेरो हात पर्दैन, पछिल्लो साहित्यको ट्रेन्ड मलाई थाहा छैन, पछिल्लो साहित्यको गतिविधि मलाई थाहा छैन, मैले कसरी पढाउँ तपाईँलाई लाग्छ होला, त्यो पनि म मान्छु। तपाईँको लाइब्रेरी छैन त्यो पनि मान्छु। तपाईँलाई साहित्यको, संस्कृतिको, विज्ञान प्रविधिको, खेलकुदको, कला साहित्यको, संस्कृतिको, गीत सङ्गीतको मान्छेहरूसँग तपाईँको एट्याचमेन्ट छैन, सम्पर्क छैन होला, त्यो पनि मान्छु। तर तपाईँहरूलाई मेरो विनम्र अनुरोध, तपाईँ एकचोटि क्लासमा सधैँ किताब किताब किताबबाट, मेरो आग्रह प्रधानाध्यापकज्यूहरूलाई पनि, मेरो आग्रह शिक्षकहरूलाई पनि, विद्यार्थीहरूलाई एक दिन कक्षा कोठामा भनिदिनुहोस्, भाइ बहिनी हो, तिमीहरूको आज किताब बन्द गर, झोलामा हाल, निस्क मसँग, एक दिन भनेर हेर्नुहोस्। तिनीहरूलाई ऊ यहाँ बाहिर तल लैजानुहोस्, यो खोलाको किनारमा राखिदिनुहोस् तपाईँको घन्टी, एक दिनको एउटा क्लास नदीको कुसमा राखिदिनुहोस्। तिम्रो बा बिर्स, आमा बिर्स, घर बिर्स, दुःख बिर्स, गरिबी बिर्स, तिम्रो बाको पेसा सबै कुरा बिर्स। यो नदी कसरी सुसाइरहेको छ एकोहोरो हेर त, यो नदीको सुसाइ सुन भनेर एक दिन नदीको सुसाइ सुन्न सिकाइदिनुहोस्, ऊ ध्यान गर्न सिक्छ। एक दिन काप्रो भनेको के हो, चिलाउने भनेको के हो, अर्को भनेको के हो, अर्को के हो, बोटहरू मात्रै देखाइदिनुहोस्। एक दिन भैँसी दोहेको ठाउँमा लगेर भैँसी दोहेको मात्रै देखाइदिनुहोस्, यद्यपि उनीहरू आफै दुहुन जान्दछन्। एक दिन यहाँ लगेर यो बाँसहरू मात्रै देखाइदिनुहोस्। एक दिन सडकमा उभ्याएर 50 थरी कुरेको गाडीहरू, यो गाडीको किसिम, रूप, रङ र शैली मात्रै देखाइदिनुहोस्। यिनलाई जीवन सिकाइदिनुहोस्, यिनलाई बाँच्न सिकाइदिनुहोस्, यिनलाई दुःखमा पनि हाँस्न सिकाइदिनुहोस्। किताब त आफै पढ्छन्, पास हुने कुरा केही छैन। हिजो बेलुका हामी अनौपचारिक रूपमा छलफल गरिरहेको थियौँ, बसिरहेको थियौँ। अहिले के छ, 25 नम्बरको प्र्याक्टिकल भने 24 हामीले हालेरै पठाउने हो, 33 नम्बर ल्याए पास भइहाल्छ, लेखेर त 8-10 नम्बर ल्याए पास भइहाल्छ। राज्यलाई राम्रो नागरिक बनाउनु नै छैन, पाठ्यक्रम राम्रो बनाउनु छैन, पाठ्यपुस्तक राम्रो बनाउनु छैन, राम्रो पढाएर राम्रो नम्बर ल्याउनु छैन। राज्यलाई त पोलिटिक्स मात्रै गर्नु छ, कमाउनु न छ। त्यस कारणले त्यो पास हुने समस्या छैन। जिन्दगी सिकाइदिनुहोस्। हार हो तर हारहरूले हार्दिनँ म भन्ने खालको त्यो जितहरूको उत्साहहरू सिकाइदिनुहोस्, प्रेरणाहरू सिकाइदिनुहोस्, अप्ठ्याराहरूसँग जुझ्न सिकाइदिनुहोस्, समस्याहरूसँग जुझ्न सिकाइदिनुहोस्। भनिदिनुहोस्, बाटाहरूमा काँडा बिझ्न सक्छ, बाटोहरूमा आगो लाग्न सक्छ, बाटाहरूमा पानी नभेटिन सक्छ, बाटाहरूमा दुःख हुन सक्छ, आफ्नै मान्छेले घात गर्न सक्छन्, तिमीलाई भुइँचालो आउन सक्छ, कोरोना आउन सक्छ, अर्को विपत्ति आउन सक्छ। हर विपत्तिहरूमा उभिन सिकाइदिनुहोस् र त्यसो गरिदिनु भयो भने त्यो विद्यार्थी राम्रो हुन्छ र तपाईँको राम्रो योगदान रहन्छ। मलाई त्यस्तो लाग्छ। त्यो कुरा सेयर गर्न मन थियो, त्यो मौका पनि मिल्यो र भाइ बहिनीहरूलाई मैले केही कुरा भन्छु भनेको थिएँ। अघि मैले हात उठाउन भनेको थिएँ, एकचोटि भाइ बहिनीहरू हात उठाउ त। स्कुलकै भाइ बहिनीहरू कतिजना छौ? उठाइरहु त। सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। Thank you. हात उठाउने सबैलाई धन्यवाद। भाइ बहिनीहरू, तिमीहरूलाई अघि मैले भने स्कुलबाट घर पुग्छौ, तिमीलाई होमवर्क गर्न अल्छी लाग्छ भने, तिमीलाई पढ्न अल्छी लाग्छ भने, अथवा जाँगर जबरजस्ती झिक्दा नि तिम्रो दिमागमा छिर्दैन भने, म्याथको सोलुसन आउँदैन भने, कुनै आन्सर आउँदैन भने, तिमीहरू त्यो नआएको बेलामा घनघच्ची जबरजस्ती नधस्यौ, किताब बन्द गर, कापी बन्द गर, झोला थन्काऊ, तिमी पढ्ने कोठाबाट बाहिर आऊ। मलाई सुनिरहेछौ नि? छैन भने गिलास दुई गिलास चिसो पानी खाऊ, घरको बारदलीमा हिँडे पनि हुन्छ, नभए आँगनमा झर, सक्छौ चप्पल नलाइकन खाली खुट्टाले 5 मिनट वल्लो छेउ पल्लो छेउ 5 मिनट मजाले हिँड, 2 गिलास पानी खाऊ, पेट टनक्क हुने गरी 5 मिनट खाली खुट्टा हिँड, भित्र भएको त्यो उकुस मुकुस भएको भित्रको बाफ बाहिर फालिदेऊ, एकचोटि आकाशतिर फर्केर हेर, अनि त्यसपछि तिमी फ्रेस हुनेछौ, तिम्रो शरीर हल्का हुनेछ। खाली खुट्टा हिँडेको त्यो मैलो भएको खुट्टा फेरि धोऊ र जाऊ, तिम्रो म्याथको सोलुसन पनि निस्किनेछ, तिम्रो उत्तरहरू पनि आउनेछन्, तिमीले पढेको पनि कण्ठ हुनेछ। किन थाहा छ? तिमीलाई तिम्रा बाआमाले 50 किसिमका अर्थ उपदेश दिएकै छन्, स्कुल जाँदा बाटामा भेटिनेहरूले पनि तिमीलाई उपदेश दिएकै छन्, कक्षा कोठामा सर मिसले पनि उपदेश दिएकै छन्। तिम्रो आफ्नो कुरा छ, त्यो हाल्दा हाल्दा तिम्रो दिमाग भरिएको छ, भरिएको गाग्रीमा पानी अट्दैन, तिम्रो दिमाग भरिएको अवस्था हुन्छ। साँझ घर पुगेपछि एकछिन शान्त बन, किताबहरू राख, अनि किताब राखेर बाहिर निस्क, टन्न चिसो पानी खाऊ, यो लामो सास फेर, खाली खुट्टा बाहिर हिँडेर डुल, आफूलाई खाली बनाऊ, अनि गएपछि सबैभन्दा राम्रो हुन्छ।
महत्वाकांक्षा नपाल, महत्वाकांक्षी नबन, के नै गर्छु नभन, गर्दै गएपछि स्लो विन्स the race, बिस्तारै आफ्नो बाटोमा लाग। जिन्दगी लामो छ, जुन चिज छिट्टै प्राप्त हुन्छ, बाढी छिट्टै आउँछ, छिट्टै सकिन्छ, मूलको पानी थोरै आउँछ, बिस्तारै आउँछ, आइरहन्छ। जिन्दगीलाई बाढी नबनाऊ, जिन्दगीलाई पहिरो नबनाऊ, जिन्दगीलाई भुइँचालो नबनाऊ, जिन्दगीलाई सलल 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 बग्न देऊ। अघि नर्मदा घिमिरे म्याडमले भाषणको सुरुमा दुईटा शब्द प्रयोग गर्नुभएको थियो, मलाई खुब मन परेको थियो, जीवन र चेत भनेर भन्नुभएको थियो। जीवनलाई जीवन जस्तो बनाऊ, त्यो चेत, त्यो चेतनासहित काम गर। र सामान्यतया हाम्रो समाजसँग दुई तिनवटा अप्ठ्याराहरू छन्, अस्ति नै मैले कहाँ पनि भनेको थिएँ। तिमी हामी तिम्रो उमेरमा अथवा 22, 25, 30 वर्ष उमेर हुने बेलासम्म समाजले तिमीलाई एउटा आकार बनमा हालिदिइसक्छ, तिमी आफू हुन पाउँदैनौ। एकछिन कल्पना गर, तिमी बेनीघाट रोराङमै जन्मिनु पर्ने, म चाहिँ ज्यामरुङमै जन्मिनु पर्ने, भगवान्लाई बिन्ती पत्र हालेर भयो होइन। हामी प्रत्येकको फरक फरक थर छ, के हामीले फरक फरक थर हुन पाऊँ भनेर निवेदन हाले भए होइन। समाजले भन्ने गरेको हाम्रो जात विभाजन, यो जातको, यो जातको, यो जातको निवेदन हालेर भएको हो कि त्यो बाई the way भएको हो? कोही मोटो होला, कोही दुब्लो होला, संयोगले भएको हो कि त्यो निवेदन हालेर भएको? कसै घर हाइवेमा होला, कसैको माथि गाउँमा होला, त्यो संयोग हो कि कसैको बा टेम्पो चलाउनु होला, कसैको बा गाडी चलाउनु होला, कसैको बा आमा स्कुल पढाउनु होला, कसैको बा आमा तरकारी खेती गर्नु होला, कसैको बा आमा व्यापार गर्नु होला, कसैको बा आमा राजनीति गर्नु होला, त्यो संयोग हो। कसैको बा आमाले कुनै पार्टीलाई भोट हाल्नुभयो होला, कसैले कुनै पार्टीलाई भोट हाल्नुभयो होला, त्यो पनि संयोग हो। तिमी 25 वर्षको हुँदा यो समाजले तिमीलाई यो मान्छे यो जातको हो, यो भूगोलको हो, यो पार्टीको हो, यो अनुहारको हो भनेर तिमीलाई पहिले विभाजन गरिदिइसकेका हुन्छ। तिमी मान्छे भएर उभिन पाउँदैनौ। आँखा चिम्म गर, बाहिरका कोटहरू फुकालेर फाल्देऊ, त्यो जात मैले बनाएको होइन। जस्तै मलाई भन, म ज्यामरुङमा जन्म्यौँ भनेको पनि होइन, मेरो नाम नवराज हुनुमा मेरो नाम मैले राखेको पनि होइन, म बाहुनको छोरो हुनुमा म बाहुन हुन पाऊँ भनेर बनाए पनि होइन, मैले संस्कृत पढेर हुर्केँ त संस्कृत पढ्छु भने होइन, बाआमाले पढाइदिएको, कुनै चिज मेरो बसमा छैन। तर अहिले मेरो दिल खोलेर देशका सबैलाई माया गर्ने कुरा चाहिँ मलाई कसैले रोकेर रोक्न सक्दैन। तिमीहरूले आफ्नो दिलमा सबैलाई माया गर्ने ठाउँ खुल्ला राख। जातका आधारमा, धर्मका आधारमा, राजनीतिका आधारमा, पेसाका आधारमा, अनुहारका आधारमा, होचो अग्लोका आधारमा, सानो ठुलोका आधारमा विभेद नगर। सबै मान्छे मान्छे एक हौँ, हामी एक हौँ भन्ने सम्झ र हामीले बाँड्न सक्ने माया हो, प्रेम हो भनेर प्रेम र माया बाँड। केवल प्रेम र माया लिएर एकचोटि उभिएर हेर, त्यसपछि यो संसार कति सुकिलो हुन्छ। त्यसपछि तिम्रो दिमागमा भएको बोझहरू सबै फुर्केर निस्केर बाहिर जान्छन्, खुल्ला हुन्छन्। त्यो खुल्ला दिमागमा अनि बल्ल तिमीलाई भर्ने कुरा आनन्दले आउँछ। म अरूले जस्तो युट्युब नहेर भन्दिनँ, अरूले जस्तो टिभी नहेर भन्दिनँ, अरूले जस्तो गेम नखेल भन्दिनँ, अरूले जस्तो सोसल साइट नचलाऊ भन्दिनँ। चलाऊ सबै कुरा, प्रविधिले दिएको चाहिँ सबै कुरा सिक, सबै कुरा जान, तर एउटा अनुशासन कायम गर। तिमी दिनको कति समय युट्युब हेर्छौ? 15 मिनट, 30 मिनट, 45 मिनट पुगेन, 1 घन्टा, ल 1 घन्टा हेर। तर खबरदार, त्यो तिमीले बनाएको कानुन उल्लङ्घन गर्यौ भने तिमीले देशको कानुन मान्ने छैनौ र तिमी बेइमान हुनेछौ। तिमीले 1 घन्टा 15 मिनट हेर्छु युट्युब अथवा सोसल साइट 15 मिनट चलाउँछु भन्यौ भने 15 मिनटमा बन्द गर, अनि बल्ल तिमी अनुशासित हुन्छौ। हेर, 30 मिनट हेर्छु भन्ने लाग्छ, 30 मिनट हेर, 29 मिनट 30 सेकेन्डमा छोड, 30 मिनट क्रस नगर। पुगेन 45 हेर्छु भन, 45मै छोड, 1 घन्टा हेर्छौ 1 घन्टामै छोड। जब तिमी आफूले बनाएको अनुशासन उल्लङ्घन गरेर एकैछिन क्या आधा घन्टा हेर्छु भनेर जब तिमी 45 मिनटतिर उम्म लाग्छौ नि, आफैले बनाएको नियम त मान्दैनौ, देशले बनाएको नियम के मानौला, पालिकाले बनाएको नियम के मानौला, प्रिन्सिपलले बनाएको नियम के मानौला, बाबुआमाले भने के मानौला, त्यस कारणले बिग्रिन्छ। त्यस कारणले आफूलाई अनुशासित बनाऊ भनेर भाइ बहिनीहरूलाई भन्न चाहन्छु। तर मैले यो 3-4तिर छरिएर यति कुरा किन गरेको भने भित्र अन्तर आत्मासँग भित्रबाट हामी आफै प्रसन्न भएनौँ भने कसैले हेर्नेवाला छैन। तिमी आफै उभिन सकेनौ भने भाइ बहिनीहरू, तिम्रो लागि, तिम्रो उज्यालोको लागि संसारमा केही भेटिन्न। त्यस कारण त्यो उज्यालो भेटिनका निम्ति तिमीले आफूले आफैलाई बलियो बनाउन जरुरी छ।
तिमीलाई म देशको सिँगै कुरा गर्दिनँ, तर तिमीलाई तिम्रो पालिकाभित्र यहाँ कतिवटा मठ मन्दिरहरू, कस्ता मठ मन्दिर होलान्, कतिवटा स्कुलहरू होलान्, कति प्राकृतिक स्थल होला, कति राम्रो र सुन्दर कुरा होला, यो गाउँको बारेमा त थाहा राख्नु पर्यो नि होइन? तिम्रो छिमेक कहाँ होला? यो बेनीघाट रोराङको पूर्वतिर के होला, पश्चिममा के होला, उत्तरमा के होला, दक्षिणमा के होला, अरू पालिकाहरू पनि होलान्, अरू विद्यालयहरू पनि होलान्। यो सामान्य यो भूगोलको, यहाँको संस्कृतिको, यहाँको जात्रा उत्सवको, यहाँको मेलाको यी कुराहरूको जानकारीले पनि तिमीलाई बलियो बनाउँछ र त्यो गर्न जरुरी छ। र समग्रमा चाहिँ के हो भने आफ्नो जिन्दगी आफैले बनाउने हो, आफैले रूपान्तरण गर्ने हो। दुईटा तिनवटा कुरा म जहाँ गए नि दोहोऱ्याउँछु भाइ बहिनीहरूका निम्ति। म तिनवटा चिज भनेर जान्छु। यस्तो रमाइलो उत्सव छ, लामो भइसक्यो, मैले धेरै कुरा फेरि कुनै दिन मौका मिल्यो भने पालिकाको टिमसँग, टिम सबै युवा हुनुहुन्छ, यङ हुनुहुन्छ, सशक्त हुनुहुन्छ। बोधराज सरलाई कस्तो राम्रो मजाले बोल्नुभयो होइन, आनन्दले। हिजो अर्याल सरलाई हिजै भेटेको मैले, अरू साथीहरूलाई सबैलाई हिजै भेटेको, हिजै कुरा गरेको सबैजनासँग। तर यो पालिकाको टिम केही गरौँ भन्ने छ, शिक्षामा लगानी गर्ने कुरा छ, देशभरि नभएको नयाँ नमुनाको काम गरिरहेको छ। मैले अघि सुरुमा त्यसै प्रशंसा गरेँ होइन। एउटा कन्सेप्ट यहाँ मैले के सुनेको छु भने शिक्षक पनि थोरै भएको, विद्यार्थी पनि थोरै भएको, विद्यार्थी त्यो विद्यार्थीलाई मर्ज गर्न पनि टाढा हुने, टाढाबाट आउन गाह्रो हुने, त्यो बेलामा एउटा बिचमा एउटा माविमा राख्ने अनि त्यहाँ पढाउने, अरू विद्यालयका भाइ बहिनीहरूलाई बोलाएर आवासीय रूपमा त्यहाँ राख्ने, खाने बस्ने व्यवस्था, होस्टेल जस्तो व्यवस्था गर्ने, पढ्ने पढाउने खालको यो के चिज आइरहेछ बेनीघाट रोराङमा, नयाँ नयाँ कन्सेप्टहरू, नयाँ नयाँ प्रयोगहरू आइरहेछ। यसमा तपाईँ हामीले साथ दिन जरुरी छ। एउटा व्यक्तिले गर्दा केही हुन्न, सामूहिकता हो होइन। त्यो यी सबै कुराहरूमा तपाईँ हाम्रो साथ अलिकति बौद्धिक प्राज्ञिक अभ्यासहरू अनौपचारिकमा छलफल गरौँला। तर भाइ बहिनीहरूलाई म दुई तिनवटा कुरा भनेर बिदा माग्छु। यो मैले जहाँ जाँदा नि भन्छु। एक, भाइ बहिनीहरू, आज नवराज लम्साल भन्ने मान्छे आउनु भएको थियो भन्ने बिर्स्यौ भने पनि मलाई केही हुने छैन, मेरो नाम बिर्स्यौ भने पनि केही छैन, यो आजको कार्यक्रमै बिर्स्यौ भने पनि मेरो गुनासो हुने छैन, तिमी घर गएर सबै बिर्स्यौ भने। तर साँझ गएपछि दुईटा तिनवटा कुरा, तिनवटा कुरा नबिर्स। एक, तिम्रो कापी छ नजिकै भने टिपेर राख, वा तीक्ष्ण दिमाग छ भने दिमागमा टिप। तिमीहरूले यो देश नबिर्स भाइ बहिनी हो। म कवि हुनाको नाताले भावुकतावश मैले भनेको होइन, यो देश नबिर्स। जुन दिन यो देश बिर्सौला त्यो दिन तिमीले संसारको विजय प्राप्त गर्न सक्दैनौ। किनभने तिम्रो आफ्नै नाउँमा ब्याङ्कमा खाता खोल्न नागरिकता चाहिन्छ, तिम्रो आफ्नै नाउँमा मोबाइलको सिम कार्ड लिन नागरिकता चाहिन्छ, तिमी अब्बल विद्यार्थी भएर चन्द्रमै जान सक्यौ भने पनि पासपोर्ट लिन तिमीलाई नागरिकता चाहिन्छ, तिम्रो अरू सबै सामाजिक काम धन्दाका लागि नागरिकता चाहिन्छ। त्यो नागरिकता यो देशले दिन्छ। यो देशले नागरिकता नदिएसम्म तिमीले केही पाउन्नौ, ब्याङ्कमा खाता खोल्न पाउन्नौ, आफ्नो अरू केही गर्न पाउन्नौ। त्यो नागरिकता देशले दिन्छ। तिम्रो पहिचान दिने पहिलो यो चिज यो देश हो। त्यस कारणले तिमीहरू यो देश नबिर्स। नम्बर एक, भाइ बहिनीहरू, देश कहिल्यै नबिर्स। नम्बर दुई, आफ्ना बाआमालाई नबिर्स। हो, तिमी बाआमाभन्दा छिटो फर्र अङ्ग्रेजी बोल्छौ होला, बाआमाभन्दा छिटो मोबाइल खर्र चलाउँछौ होला, तिमी ल्यापटप र कम्प्युटरमा टर्र टाइप गर्छौ होला, बाआमाले तिमीले जस्तो फास्ट कुरा जान्दैनन् होला। तिमी ग्यासमा पटक्क बनाएर भात पकाएको युगको मान्छे, तिम्रा बाआमा जङ्गलबाट पिठ्यूमा दाउरा बोकेर ल्याएर फुकेर भात पकाएर तिमीलाई खुवाएको त्यो पुस्ता होइन। त्यस कारणले तर तिम्रो बाआमाको सपनाको उत्तराधिकारी हौ तिमी। एउटा छोरा र छोरीका कारण बाउ र आमाको आँखाबाट आँसु झऱ्यो भने, बाउआमाले भनेको टेरेनौ भने, बाउआमालाई कन्भिन्स गर, प्रश्नहरू गर, तपाईँले यो भनेको कुरा किन हो भन्नुहोस्, किन मान्न पर्यो मैले यो भनेर के हुन्छ, वैज्ञानिक कारण के छ, सोध, प्रश्न गर, झकझक्याउ, त्यो तिमीलाई अधिकार छ। तर बाउआमाले भनेको कुरा टेरेनौ भने तिम्रो सर्टिफिकेटमा डिस्टिङसन होइन, त्योभन्दा माथि के के हुन्छ ल्याए पनि छोराछोरी बाउआमाको अधीनमा रहेनन् भने न घर न छोराछोरी र न समाज। बिन्ती, एक नम्बर देश नबिर्स, दुई नम्बर बाआमा नबिर्स, र नम्बर 3 तिम्रा शिक्षक शिक्षिका नबिर्स। तिम्रा शिक्षक शिक्षिका तिम्रा जिन्दगीका सबभन्दा महत्त्वपूर्ण पाना हुन्। तिम्रो बाआमा र तिम्रो भन्दा धेरै सपना बगेको छ शिक्षक शिक्षिकाको आँखामा। तिम्रो खुसीमा उनीहरू यति धेरै खुसी हुन्छन्, उनीहरू खान बिर्सिन्छन्, लाउन बिर्सिन्छन्, हिँड्न बिर्सिन्छन्, जिन्दगीका दुःख होला नि त। एउटा शिक्षक घरबाट घरको काम सकेर आउँदा, घरमा को दुःख सुख सबै सकेर आउँदा, कक्षामा विद्यार्थीले राम्रो अक्षर लेखेको दिन, पहिलो भएको दिन, पुरस्कार जितेको दिन, उन्नति गरेको दिन तिनको आँखामा आउने चमक, तिम्रो भविष्यको आशीर्वाद हो। त्यो शिक्षक शिक्षिका कक्षा कोठामा आउने, तिमीहरूलाई पढाउने, टेक्निकल्ली आएर पढाउने, जागिर खान आउने अनि जाने मान्छे हुन् भनेर सोचेको दिन तिमी कहिले असल विद्यार्थी हुने छैनौ। यी मेरा जिन्दगीका प्रेरणा हुन्, मेरो जिन्दगीका बाटो हुन्, मेरा अभिभावक हुन्, मेरो खुसीका संवाहक हुन्, मेरो सपनाका हकदार हुन् भनेको दिन तिमी असल मान्छे हुनेछौ। देश नबिर्स, बाआमा नबिर्स, शिक्षक शिक्षिका नबिर्स। यो तिनवटा चिज नबिर्सिने मान्छेले आफूलाई बिर्सन्न। आफूलाई नबिर्सिँदा जुन चिज खाँदा स्वास्थ्य बिग्रिन्छ त्यो नखाऊ, स्वास्थ्य ठिक हुने कुरा मात्रै खाऊ, स्वास्थ्य ठिक हुने किसिमको मात्रै सङ्गत गर, तिमी आफू स्वस्थ नागरिक हुन्छौ। तिमी स्वस्थ नागरिक भयो भने मात्रै यो देशलाई तिमीले राम्रो चिज दिन पाउँछौ। म त्यही नवराज लम्साल हो। 72 सालको भूकम्पको बेला रेडियो नेपालमा रात रातभरि लाइभ गरेँ, सानो टिम लिएर रेडियो नेपाल चलाएँ। त्यो बेला मैले।
7 दिन तराईका ठाउँहरूमा घुमेँ, अस्ति मात्रै मुक्ति क्षेत्र माथिसम्म मुक्तिनाथसम्म गएँ। हरेक ठाउँमा जाँदाखेरि यहाँ आइपुगेको भएर फुर्काएको होइन, यो रेकर्डमा पनि छ, भोलि सार्वजनिक ठाउँमा जवाफदेही पनि हुनुपर्छ आज बोलेको कुरा। र शिक्षाको स्तरोन्नति गर्नका निम्ति त्यो शिक्षकहरूको क्षमता अभिवृद्धि कसरी गर्न सकिएला, विद्यालयलाई कसरी शैक्षिक मैत्री बनाउन सकिएला, बालबालिकालाई कसरी रूपान्तरण गर्न सकिएला भनेर पालिकाले पालिका स्तरमा यति धेरै चिन्ता गरेको यही पालिका हो। यो राजनीतिक नेतृत्व र यो कर्मचारी संयन्त्र यति धेरै चिन्तित भएको मैले पाएको छु। यो मौका हो, यो मौकालाई सदुपयोग गर्नुहोस्। दुध दिने गाईलाई नै दुहुने हो, दुध दिने भैँसीलाई नै दुहुने हो। उनीहरू दुध दिन तयार छन्, दुहुने कि नदुहुने स्कुलहरूको कुरा हो, अभिभावकहरूको कुरा हो। र बाँकी अलिअलि घाँस हाल्न पऱ्यो भने चाहिँ हामीलाई बोलाउनुहोस्। बस यति भने अब म बिदा माग्छु। म सधैँ आशावादी मान्छे, मलाई निराशाहरू मन पर्दैन। गीतहरूमा आशा लेख्छु। फ्रस्ट्रेसनमा छन् अघि भने देश फ्रस्ट्रेसनमा छ, मास डिप्रेसनमा जाला जस्तो भइसक्यो, निराशा।